हो भनेर आदरणीय दर्शकवृन्दहरू, यति बेला चाहिँ हामी जाेमसाेम आइपुगेका छौँ र यात्रा के कस्तो हो भनेर यात्रा टोलीका आदरणीय सदस्यहरू डाक्टर शैलेन्दुप्रकाश नेपाल र मुरलीप्रसाद ढकालज्यूलाई म केही जिज्ञासा राख्छु। डाक्टर साहब, यात्रा कस्तो भयो?
धन्यवाद छ, निकै रमाइलो अनुभव गरिराखेको छु मैले।
हजुर
बिहान हामी 7 बजेको गाडी पोखराबाट चढ्यौँ। त्यसपछि पर्वत कुस्मा हुँदै बेनी आयौँ। बेनीबाट अहिले जाेमसाेम आएर यहाँ थकाइ मारेर अब यो खाना खाने क्रममा लागेका छौँ। यो बेनीबाट उँभो लागिसकेपछि ठाउँ ठाउँमा बाटो अलि धेरै बिग्रेको रहेछ। कतिपय ठाउँमा चाहिँ काली लाग्दो अवस्था पनि भयो।
हजुर।
अरू बाँकी ठाउँमा चाहिँ ज्यादै रमाइलो अनुभूति गर्दै वरपरका प्राकृतिक दृश्यहरू हेर्दै आनन्दको अनुभूति सँगालेर यहाँ आइपुगेको छ। अब भोलि बिहान मुक्तिनाथ पुग्ने योजना छ।
जस्तो मनमा कतिको डर लाग्यो सर? काली लाग्दो त भनिहाल्नु हजुरले, कतै आजै मात्रै यो दिन हो कि जस्तो फिलिङ्स भयो कि भएन? भगवान् सम्झिनु पर्ने स्थिति आयो कि आएन?
त्यो अलिकति जस्तो चालकको जुन किसिमको एउटा आत्मविश्वास थियो र यही क्षेत्रमा बसै भनौँ न ठुलो बसै सञ्चालन गरिरहेको त्यो अवस्थामा नियमित रूपमा यहाँको सेवा सञ्चालन गर्ने चालक परेका कारणले गर्दाखेरि र अर्को सहकर्मी भाइ समेत अनुभवी भएको हुनाले त्यो अत्यन्त आत्तिने अवस्था चाहिँ भएन, किनभने यस पहाडी बाटाहरूमा धेरै ठाउँमा यस किसिमको अनुभव मैले गर्दै आएको हो।
हजुर हजुर
र खालि के लाग्यो भने यो बाटोको अब ठाउँ ठाउँमा जस्तो बाटो पिच पनि गरेको अवस्था र ढलान पनि गरेको अवस्था त्यो पनि पाइयो होइन। ज्यादै राम्रो आरामदायी सडकको निर्माण भएको र निर्माण कार्य पनि धमाधम भएको, हामीले बाटोमा 6-7वटा डोजरहरू नै काममा लागिरहेको त्यो दृश्य पनि देख्यौँ।
हजुर।
तर दुई चार ठाउँमा अब यो बर्खाको पानीले पहिरो गएर सडकहरू चाहिँ एकदम साँघुरो भएका र त्यो बसलाई चाहिँ पार गराउनु पनि अप्ठ्यारो अप्ठ्यारो जस्तो अनुभूति भएको बेलामा चाहिँ अलि आङसिरिङ्ग गर्ने अवस्था पनि थियो, तर पनि हिम्मत राखेर आइयो।
मलाई यसको नि आदि राख्नु
अङ्कल, कस्तो अनुभूति भयो हजुरलाई?
सरले भने जस्तै हो।
हजुर
अब मैले चाहिँ हाम्रो काव्यिक यात्राकै कुरो गरौँ।
हजुर।
अस्ति जुन हामीले पशुपतिबाट चाहिँ एउटा काव्यिक यात्रा शुभकामना आदान प्रदानको चाहिँ समापन गरेर जुन यात्राको तय गरेका थियौँ र त्यो रात्रि बसमा आउने भनेपछि मलाई धेरै नै अलिकति कस्तो कस्तो मनमा अनुभव भइरहेको थियो। अब हामी साहित्यिक यात्रा गर्न जाने, अब कविता वाचन गर्नुपर्छ, अब रचना गर्नुपर्छ, अब रात्रि गइसकेपछि निन्द्रा लागिहाल्छ, के गरी गर्नु होला भन्ने त्यो मलाई लागिरहेको थियो। मैले भने पनि तपाईँलाई। र हिजो जुन हामीले चाहिँ अब 7:40 बजेको चाहिँ टिकट लिएर चाहिँ बसमा यात्रा सुरु गर्दाखेरि तर मैले भनेभन्दा धेरै सहज भयो, धेरै सजिलो भयो, धेरै रमाइलो भयो र हामी धेरै सहज ढङ्गसँग चाहिँ पोखरा उत्रियौँ। त्यहाँ पनि अब हामीले धेरै नै सहयोग पायौँ अरूसँगबाट। टिकट बुकिङ गरेर अर्को बस चढेर फेरि हामी चाहिँ अब मुक्तिनाथसम्मको चाहिँ भनौँ आज जाेमसाेम आयौँ। जोमसोङसँग गन्तव्यको लागि चाहिँ हामीले टिकट बुकिङ गरेर आयौँ। र यी बिचमा जस्तै अब पोखरा लुम्ले भए, कुस्मा भए, पर्वतका कुस्मा भए, म्याग्दीका बेनी भए, अब यी सबै एउटा प्राकृतिकका सुन्दर दृश्यहरू देख्दाखेरि धेरै हामीलाई राति लोलाएका आँखा पनि धेरै छर्लङ्गसित देखिने भए। र अलिकति सरले पनि अहिले भन्नुभयो बाटो यस्तो चाहिँ यस्तो छ भनेर चाहिँ सोचेको थिएन। र अब यो पनि जीवनमा एउटा नयाँ भोगाइ हो। हामी मुक्तिनाथ म चाहिँ आएको पनि थिइनँ, त्योभन्दा हाम्रो एउटा नयाँ ऐतिहासिकै चाहिँ एउटा साहित्यिक संस्थाको चाहिँ डाक्टर शैलेन्दुप्रकाश नेपाल ज्यूसँग चाहिँ एउटा सहयात्रा गरेर चाहिँ हामीले काव्यिक यात्रामा चाहिँ हामीले यसरी गर्न पाउँदाखेरि हामी धेरै गर्व गरेका छौँ, धेरै खुसी गरेका छौँ। जुन हाम्रा चाहिँ आमन्त्रित सबै सदस्यहरूले हामीलाई शुभकामना दिनुभएको थियो, त्यो शुभकामना हामीले ग्रहण गरेका थियौँ। त्यो हामीले सबै स्नेह, सहयोग, सद्भाव मिलेको छ हामीले यसले सबैलाई, र अहिलेसम्म सोच्याभन्दा धेरै राम्रो भएको छ।
साहसिक र रोमाञ्चक यात्रा भयो समग्रमा भन्नुपर्दा। हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अब भात सेलाउन लाग्यो, अब हामी भात खान सुरु गर्छौँ। नमस्कार।